दर्शकवृन्द नमस्कार। यतिखेर झापा जिल्लाको दमक नगरपालिका वार्ड नम्बर 1 बरगाछी टोलबाट तपाईँहरूलाई यस्तो घटना बाहिरिएको छ, जुन घटना तपाईँहरूमाझ ल्याउने जमर्को गरेको छौँ। यहाँनिर सिटी सफारीले बच्चा आमा छोरी सँगै हिँडिरहेको अवस्थामा आमाकै हातबाट त्यो सानो 2 वर्षको आरोही मगरलाई मृत्यु पारेको छ। जसरी त्यो घटना घटेको छ, जुन चाहिँ त्यो सानो आरोही मगर र उहाँको आमा शर्मिला लिम्बू दक्षिणदेखि उत्तरतर्फ नै जाँदै थियो र सोही सिटी सफारी पनि दक्षिणदेखि उत्तरतर्फ नै जाँदै थियो। म तपाईँहरूलाई देखाउन चाहन्छु, यो पहेँलो बाटो छ। यो पहेँलो बाटो भनेको बाटोकोदेखि पनि यो अगाडि यो जुन ग्राभल क्षेत्र हो भने एउटा पिच बाटो, यत्रो बाटो छोडेर त्यो सिटी सफारी यहाँ के गर्नु आयो? आखिर के त्यो दुईवटा आमा बच्चालाई मार्नकै लागि आएको हो त? यो एउटा क्वेसन मार्क उठ्छ। जुन घटना घटेको यतिखेर 36 घन्टा बितिसकेको छ। 36 घन्टा बितिसक्दाखेरि यतिखेर पनि जुन सिटी सफारीलाई समाउन सफल भएको छैन, यतिखेर फरार रहेको अवस्था छ। त्यो पनि यतिखेर शर्मिला लिम्बूको अवस्था भने चिन्ताजनक छ। शर्मिला लिम्बूको यतिखेर उपचारको लागि लाइफलाइनमा राखिएको छ। उहाँले बचाउन निकै हमे हमे अवस्थामा छ भने छोरीको भने जुन ठाउँमा यतिखेर घटना घटेको थियो त्यही ठाउँमा छोरीको डेथ अफ भएको छ। त्यो पनि यसरी भएको छ कि त्यो नानीको टाउको एउटा रोटी पेलेको जस्तै पेलेर चाहिँ मृत्यु भएको छ। यो पीडा कसले सहन सक्छ? दर्शकवृन्द, हामीले यहाँनिर स्थगत रिपोर्ट यहाँका स्थानीयहरूसँग सोधेको कुरा जस्ताको त्यस्तै तपाईँहरूमाझ राखेको छौँ। यदि तपाईँलाई यस्तै यस्तै समाचारहरू हेर्नु मनपर्छ भने पूर्वी भाइरल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै समाचारहरू हेर्नु मन लाग्छ भने हामीसँगै रहनुहोला भन्दै आजको विषयबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।
देखि उँभो यहाँनिर छोरी मान्छे यसरी यसरी यहाँदेखि उँधो सिटीले थिचिराखेको थियो। अनि यो चिच्यायो, कुदेर आएर सिटी उठाउने प्रयास गऱ्यौँ। त्यो दुई त्यो बाला चाल्ने नानी र हामी हुँदाखेरि त्यो त निक्ल्यो, मेरो बच्चा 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 भनेर रुयो। रुएर त त्यहाँ सानो त्यो बच्चाको टाउको यहाँनिर थियो, चेप्टिराखेको थियो। अनि यहाँ हो, यहाँ टाउको यता, आमाको पनि टाउको पनि यतै
बच्चाको टाउको चाहिँ यहाँनिर थियो? कतापट्टि फर्क्यो त्यो टाउको? सिटी पनि यतै आएर हानेको?
सिटीले थिचिराखेको थियो। अनि त्यो सिटी उठायो र त्यो नानीको हालत देखेर टाउकोमा रगतम्बा चेप्टिरहेको जस्तो, मेरो बच्चा बच्चा भनेर उसले आमाले समात्यो। समातेर सिटी अर्को सिटी आएर ल तुरुन्तै हस्पिटलमा कुद भने। अनि लगेर गयो। लगेर गएर फर्केर हेर्दा सिटी ऊ त्यहाँ पल्टिराखेको थियो।
सिटी यता पारी गएको थियो
मान्छेले आफै अटोमेटिक गएको भन्छ, मैले देखिनँ।
भनेपछि मान्छे दुई आमा छोरीले यहाँनिर हान्यो, सिटीले यहाँ हान्यो, अनि त्यो सिटी चाहिँ यहाँदेखि पल्टेर यहाँ पुगेको हो।
हानेको हो कि के हो त्यो थाहा छैन है,
त्यहाँ यहाँ मान्छेले हानेर पनि सिटी चाहिँ त्यहाँ पुगेको
होइन हानेको होइन, चेप्टिराखेको थियो, अरू चाहिँ थाहा छैन हानेको वा चेप्टे। तर आमा छोरीको टाउको पनि यतै, आमाको टाउको पनि यतै थियो। आमाको यहाँदेखि उँधो सिटीले थिचिराखेको थियो। मेरो बच्चा बच्चा रहेर रुँदाखेरि अनि उसको बच्चा त यहाँदेखि झुम्रो बरा जस्तो सास पनि थिएन, तातो मात्रै थियो।
थिएन एकदम।
अनि सिटीले तुरुन्तै बोलाएर यहीँ आएको थियो। अनि लगेर गयो। अनि त्यो रगत हेर्न नसकेर त्यो नानी पनि त्यहाँ गयो, म पनि त्यहाँ पुगेर यसो हेर्दाखेरि सिटी उता पल्टिराखेको छ। ड्राइभर को हो, के हो, कस्तो हो भनेर केही हामीले याद गर्नु सकिएन। अनि त्यो त्यहाँ सिटीभित्र रहनेहरू अन्धाहरू दुई भइरहेछ, अन्धाहरू।
ए त्यहाँभित्र दुई अन्धारो रहेछ। अँ अँ
अनि तिमीहरूले यहाँ कसरी एक्सिडेन्ट भयो थाहा छ भन्दाखेरि आँखै त देख्छौँ न भनेर उतै बसिराखेको छ।
अँ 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 अँ
अनि कहाँ भन्दाखेरि हाम्रो क्याम्पस मोडमा हो। अनि यो ड्राइभरलाई थाहा छ भनेर पुलिसहरूले सोद्धाखेरि हामीहरूलाई घर चाहिँ थाहा छैन, उसको राम लिम्बू हो उसको घर। अनि पहिल्यैदेखि हामीलाई कार्यक्रममा अन्धाहरूको कार्यक्रममा उसले लाने ल्याउने गर्छ भन्यो। अनि त्यति नै अपाङ्गहरू त्यो अपाङ्गहरूको त्यो जुन गाउने गर्ने त्यो के केहरू हुन्छ नि त, तिनीहरू पनि त्यहीँ थियो।
त्यो जुन अपाङ्ग साथीहरूले चाहिँ त्यसो भन्नुभयो।
अनि यहाँ काम गर्नेहरू साथीहरू सबै भेला भएर, अरू यहाँ छरछिमेकी भेला भएर त्यो सिटीलाई तानेर उठाइयो।
त्यो
उठाएर प्रशासनको रोभरमा ऊ त्यो तल पल्टिगएको थियो।
देखाउनु त यतापट्टि
अनि ऊ यहाँ
सिटी मान्छे यहाँ हानेर चाहिँ सिटी चाहिँ यता यहाँ पर पुगेको।
होइन, सिटीले चेप्टै राखेको थियो। त्यो म सिटी मात्रै उठायौँ, त्यो अटोमेटिक गयो भन्छ ऊ त्यो गोरु के अरे ट्र्याक्टर चलाउनेले। तर हामीलाई अनि यहाँनिर यसरी पल्टेको थियो।
ए सिटी आफै चलेर आयो, यता आयो, यहाँ ठोक्यो,
अनि हामीहरूले यहाँदेखि उसको टाउको ऊ त्यहाँ पछाडिको यहाँ पल्टेको थियो होइन, के के हो कुन एउटा।
यहाँ पर यो सिटीको यो बत्ती नै यहाँ रहेछ होइन? यो बत्ती के हो यो?
अनि त्यसलाई प्रशासनले यहाँ सघाउ भनेर सबै मेरो साथी काम गर्नेहरू सबै भएर यहाँ निकाल्यौँ।
यो सिटीको बत्ती नै हो।
निकालेर डोरी, नरिवलको डोरी माग्यो अनि अर्को सिटीले तानेर लग्यो। र त्यहाँभित्र के के भने सानो नानीको चुरा, अनि सानो नानीको स्यान्डल, अनि ठुलो मान्छेको एउटा चप्पल थियो, अनि छाता, अनि उता राखियो त्यो अन्धार सँगसँगै। अनि त्यहाँ राखियो र प्रशासनलाई जिम्मा दिएर पठाइयो। त्यति मात्रै थाहा छ।
त्यो जुन त्यहाँ सिटीले हान्ने बिरामीहरू थियो नि, जुन आमा छोरी, उहाँहरूले चाहिँ कसले उठाएर हस्पिटल पठाउनु भयो?
हामी नै हामीहरूले अब गुहार गुहार उठाइयो, सिटी उठाइयो।
तपाईँहरूले नै उठाउनु भयो?
यहाँको छरछिमेकी हाम्रो कामदारहरू हामी, अनि त्यो सिटी उठायौँ। अनि छोरी मान्छे त्यो त हिँड्यो, मेरो बच्चा कि बच्चा भनेर आउँछ, त्यो अगाडि पछि चेप्टिराख्यो त्यो बच्चा।
बच्चा चाहिँ त्यही सिटी थियो।
अनि उ त्यो उसमा यहाँनिर
तर तपाईँहरूले चाहिँ यो सिटी ठ्याक्कै यता गयो भने चाहिँ थाहै पाउनु भएन तपाईँ।
त्यो अटोमेटिक आफै गएको भन्थ्यो त्यो ट्र्याक्टर जोत्नेले। अनि नानीको टाउको यहाँनिर थियो, यहाँ खुनै खुन त्यो कुकुरलाई चाटेर, अनि यहाँनिर ढुङ्गा राखिएको छ।
टाउको यहाँ यो थिचेको थियो यहाँनिर,
आमा यहाँनिर, आमा यहाँनिर कम्बर यहाँदेखि उँधो सिटीले चेप्टेर राखेको।
आमा यहाँ लडेको छ।
अनि आमालाई उठायो, बच्चा त मेरो बच्चा कि बच्चा भन्दाखेरि उसको बच्चा यहाँभित्र चेप्टेको,
जस्तै तपाईँहरूले मैले सोध्नु चाहेँ, तपाईँहरूले सिटी पहिले उठाउनु भयो कि मान्छेले पहिले उठाउनु भयो?
सिटीले चेप्टेको सिटी उठायौँ नि,
सिटी उठाउँदा त अनि यहीँ रहनु पर्ने, फेरि कसरी त्यता पुग्यो त अनि भने?
त्यो थाहा भएन। त्यो हामी उता रगतम्बा यहाँदेखि त्यो नानीलाई त्यहाँसम्म लग्यो। अनि सिटीमा लगाएर हस्पिटलमा तुरुन्तै लैजा भन्यो। त्यो रगत देखेर हामी त
तपाईँहरू रगत हेर्नु सक्नु भएन है?
सकिएन। उता पर पुगेर हेर्दाखेरि ट्याक्सी उता पल्टिरहेको, कसले पल्टायो भएन, अनि ड्राइभर को हो त्यो थाहा भएन, कतिखेर भयो केही पनि थाहा भएन।
थाहै भएन तपाईँलाई।
त्यस्तो घटना भएको। अनि त्यस्तो
अनि त्यहाँदेखि तपाईँहरूले त्यो नानीको आमासँगै त्यो सानो बच्चालाई पनि हस्पिटल पठाउनु भयो, सिटी यता राखिदिनु भयो तुरुन्तै।
तुरुन्तै त्यो लड्नु बित्तिकै ठिक्कै सिटी पनि आयो, त्यहाँ यसलाई उपचारमा लैजा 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 भनेर करायो। अनि त्यो सिटीमा लगाएर त्यसलाई कुदाइहाल्यो।
त्यो कति बजीतिर होला दाइ भिडियो ठ्याक्कै?
यो 1:30 बजीतिर होला, किनभने यो यिनीहरूको हाफ टाइम हुन्छ होइन, हाफ टाइम 12 बजी छुट्टी गरेर खाना खाएर 1:30 बजे काम गर्नु थाल्छ। त्यो बहिनी बालुवा चलाउने आइपुगेको थियो र साथीहरू पनि आइपुगेको थियो काममा सुरु। 1:30 बजीतिर होला अन्दाजी, त घडीसडी पनि थिएन। अनि प्रशासनलाई उ गरौँ, मेरो मोबाइल स्विच अफ थियो। अनि प्रशासनलाई फोन गऱ्यो, गरायो गऱ्यो भने कोही कोहीले फोन गर्दै थियो, त्यस्तो भएको। अनि उसको मान्छे हिजो शामसम्म आएन, अनि को उसको मान्छे पनि छैन, के हो को हो के हो केही पनि थाहा भएन हामीहरूलाई।
त्यो जुन घाइते भएका आमा छोरीको आफन्तहरू कोही पनि आएको थिएन?
साँझसम्म फेला परेन, अनि दुःख पनि लाग्यो। अनि अहिले चाहिँ सोध्दै खोज्दैछ त त्यस्तो त्यस्तो भएको हो। त त्यसरी देखिएको हो, अरू कसरी के भयो भन्ने थाहा थिएन। टाउको यतातिर दुइटै थियो।
जस्तै त्यो यहाँ घाइते भएको मान्छेहरूको ठेगाना चाहिँ खोलेको छैन?
अहिले उसको मान्छेहरू उसको काका अरे के अरे भन्दा आउँदै थियो, के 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 पत्ता लगाउँदैछ।
यहीँ आउनुभएको थियो? यहीँ स्पोटमै आउनुभएको थियो?
आएको थियो अघि बिहान, यहाँ आएको थियो अघि बिहान आएर। म बिहान कति 7 बजे मात्रै आइपुगेँ, यिनीहरूको 8 बजीदेखि ड्युटी हुन्छ, त्योभन्दा अगाडि पनि आएको थियो अरे। अनि अहिले पनि आएर हाम्रै इम्बुङको नेम्बाङ रहेछ, इम्बुङको लिम्बू नेम्बाङ रहेछ।
ए अँ अँ ए अँ
त्यसले दुःखनीय कुरा चिया सिया खाएर उनीहरू गएको छ। त्यस्तो भयो, त्यति देखिएको चाहिँ त्यो हो, देख्यो त्यति नै हो।
त्यति।
अनि भरे प्रशासनहरू आएर त्यो जुन त्यो सानो नानीको चुरा अनि उसको स्यान्डल अनि आमाको छाता र एउटा रबरको स्यान्डल थियो, तिनीहरू पनि प्रशासनलाई प्लास्टिकमा थैला गरेर त्यो स्कुटी त्यो सिटीसँग तनाएर नरिवलको डोरी त्यहाँ दिएर तनाएर लग्यो।
ए हुन्छ दाइ, सिटीसँगै लानुभयो।
यहाँ आउँदाको छरछिमेकीले सरसफाइ गर्यो।